दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिषशास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा वास्तुशास्त्र अनुसार घरमा राख्दा अनिष्ट निम्त्याउने चिजहरूको बारेमा जानकारी दिइनेछ। वास्तुशास्त्रले घरमा राख्दा अशुभ फल दिने चिजहरूको बारेमा पनि जानकारी दिएको छ। घरमा सकारात्मक ऊर्जा प्रवाह गर्ने कुराहरू राखियो भने शुभ हुने गर्छ, नकारात्मक ऊर्जा प्रवाह हुने वस्तुहरू राखियो भने अशुभ फल प्राप्त हुने गर्छ। सम्भव भएसम्म घरको वास्तु मिलाउनुपर्छ, मिलेन भने घरमा कलह र सङ्कट आउन सक्छ। आजको भिडियोमा घरमा अनिष्ट निम्त्याउने चिजहरू जुन तुरुन्तै तपाईले थाहा पाउने बित्तिकै हटाइहाल्नुपर्ने हुन्छ, तिनै विषयमा जानकारी दिने प्रयत्न गर्नेछु। वास्तुशास्त्र अनुसार टुटेफुटेका भाँडाकुँडा र सरसामान घरमा राख्नु हुँदैन। यसले घरमा नकारात्मक ऊर्जा बढाउँछ र वास्तुदोष उत्पन्न हुन्छ। घरमा भएका टुटेफुटेका भाँडाकुँडा, भाँचिएका बिग्रिएका सामानहरू तुरुन्तै हटाइहाल्नुपर्छ। यदि तपाईको घरमा फुटेको ऐना अथवा झ्यालको सिसा चर्किएको छ भने त्यसले आर्थिक सङ्कट ल्याउन सक्छ। त्यसैले बेलैमा फेर्नुपर्छ अथवा हटाउनुपर्छ। फ्रेम बिग्रेको फोटो, बिग्रेका इलेक्ट्रिक सामानहरू, भाँचिएका मूर्ति, च्यातिएका प्रष्ट नदेखिने भगवानका फोटोहरू घरबाट तुरुन्तै हटाउनुपर्छ, नत्र गरिबी आउन सक्छ। घरभित्र परेवाको गुण, माकुराको जालो, अनावश्यक फोहोर मैला आदि रह्यो भने घरमा लक्ष्मीको बास हुँदैन, काममा बाधा उत्पन्न हुन्छ, शत्रु बढ्छन् र गृह कलह उत्पन्न हुन सक्छ। त्यसैले हर सम्भव घरभित्रको परेवाको गुण, माकुराको जालो र फोहोर मैलाहरू हटाइहाल्नुपर्छ। वास्तुशास्त्र अनुसार फाटेका पुराना कपडा घरमा राख्दा वास्तु दोष हुने गर्छ। त्यसैले घरमा भएका थोत्रा कपडा अथवा नलगाउने भनेर निश्चित भइसकेका कपडाहरू घरबाट तुरुन्तै हटाइहाल्नुपर्छ। घरमा चमेरो पसेको पनि शुभ मानिँदैन। त्यसैले घरमा चमेरो प्रवेश गर्न लागेको छ भने ढोका बन्द गर्नुपर्छ। घरमा चमेरो आउनुले घरको मान्छेलाई बाहिरिनु पर्छ भन्ने सङ्केत गर्छ र परिवारमा हानि हुन सक्छ। घरमा अरिङ्गाल, खागो, अन्धो, बारुलो, कमिला आदिको गोलो छ भने यसलाई अशुभ मानिन्छ। जति सक्दो छिटो घरबाट यस्ता चिजहरू हटाइहाल्नुपर्छ, नत्र भने ठुलो दुर्घटना हुन सक्छ। वास्तुशास्त्र अनुसार यस्ता चिजले घरमा नकारात्मक ऊर्जा प्रवाह गर्ने कुरा बताएको छ। घरको भित्ता चर्किनुलाई पनि शुभ मानिँदैन। यसले हानि नोक्सानीको सङ्केत गर्छ, साथै पारिवारिक वातावरण पनि बिग्रन सक्छ। त्यसैले चर्केको भित्तो छिटोभन्दा छिटो बनाउनुपर्छ, टाल्नुपर्छ। वास्तु अनुसार देवी देवताको पुरानो, अस्पष्ट र च्यातिएको फोटो घरमा राख्नु हुँदैन। भाँचिएको मूर्ति पनि घरमा राख्नु हुँदैन, आर्थिक समस्या आउन सक्छ। घरको छत सफा सुग्घर भएन भने पनि घरमा गरिबी आउन सक्छ, परिवारको शक्तिमा ह्रास आउन सक्छ। त्यसैले जहिले पनि घरको छतलाई सफा सुग्घर राख्नुपर्छ। घरको छानामा अनावश्यक चिजहरू राख्नु हुँदैन। वास्तु विज्ञान अनुसार फुटेको काँचले नकारात्मक ऊर्जा बढाउँछ। यसले स्वास्थ्य र धन दुवैको हानि हुन्छ। त्यसैले फुटेको काँचका कुनै भाँडा कुँडा अन्य केही चिजहरू काँचका फुटेका छन् भने तिनीहरूलाई तुरुन्तै तपाईले हटाउनु पर्ने हुन्छ। धाराबाट पानी लगातार चुहिरहन्छ भने यस्तो हुँदा वास्तु दोष लाग्छ, धन सम्पत्तिको सह बस्दैन, बचत गर्न गाह्रो हुन्छ, घरमा दुःख भित्रिन्छ। त्यसैले घरको धारामा पानी नियमित रूपमा चुहुन्छ भने त्यसलाई छिटोभन्दा छिटो त्यसलाई मर्मत गरेर ठिक पार्नुपर्छ। घरमा टुटे फुटेको देवी देवताको मूर्ति राख्नु हुँदैन, यसले नकारात्मक ऊर्जा बढ्छ, धनको हानि हुन्छ। घरको कुनै पनि कुनामा अँध्यारो राख्नु हुँदैन, यसले घरमा नकारात्मकता आउने सङ्केत गर्छ, परिवारका सदस्यमा निराशा आउँछ र कहिलेकाहीँ गृह कलह पनि हुन सक्छ। त्यसैले सम्भव भएसम्म साँझ अथवा बेलुकाको समयमा घरका सबै कोठा उज्यालो हुने गरी बत्ती बाल्ने, दिउँसो पनि घरको कुनै कोठा त्यस्तो छ अँध्यारो छ भने त्यसमा बत्ती बालेर हुन्छ कि कसरी हुन्छ त्यसलाई उज्यालो पार्ने कोसिस गर्नुपर्छ। घर आँगन सधैँ सफा राख्नाले घरमा सकारात्मक ऊर्जा प्रवेश गर्छ। यसले पारिवारिक वातावरणलाई शान्त र समृद्ध बनाउने गर्छ। किचनमा ऐना राखे सह बढ्ने हुन्छ। पुरानो र फाटेको जुत्ता चप्पल तुरुन्तै घरबाट हटाउनुपर्छ। पर्स र सेफ अर्थात् लकरमा चाबी र अन्य प्रकारका अपवित्र वस्तुहरू राख्नु हुँदैन। कसै कसैको बानी सेफभित्रै अन्य चाबीहरू पनि राख्ने हुन्छ, तर यो वास्तु अनुसार नराम्रो हो। त्यसैले आजैबाट सेफभित्र कुनै पनि चाबी नराख्नुहोला। घरमा टुटेफुटेका फर्निचर छन् भने तुरुन्तै हटाउनुपर्छ अथवा मर्मत गरेर राख्नुपर्छ। यदि त्यसो गरिएन भने, यदि मर्मत गरिएन भने घरमा नकारात्मक ऊर्जा प्रवेश गर्छ, गरिबी, दुःख, कष्ट, रोग व्याधि विभिन्न निम्तिन सक्छन्। घरमा भएको भित्ते घडी बन्द छ या ब्याट्री सकिएर थन्किएको छ भने तुरुन्तै हटाउने वा ब्याट्री फेरेर सुचारू गर्नुपर्छ, नत्र वास्तुदोष लाग्छ। भाँचिएका र मसिसकिएका कलम, समाधि स्थलको फोटो, डुब्दै गरेको डुङ्गा, पानीको फोहोरा, हिंसक जनावरको फोटो, युद्धको फोटो, काँडेदार र सुकेका रुखहरूको फोटो वा पेन्टिङ घरमा राख्नु हुँदैन। यसको खराब प्रभावले प्रगति र सफलतामा बाधा उत्पन्न हुने गर्छ। यी थिए घरमा अनिष्ट निम्त्याउने चिजहरू जुन हामीले तुरुन्तै हटाइहाल्नुपर्छ। भिडियो हेरिसकेपछि वास्तुदोष निवारण गर्न घरबाट तुरुन्तै हटाउनु पर्ने चिजहरूको बारेमा थाहा पाउनु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा तपाईको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुराहरू अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिँदा फरक पर्दैन। जय पशुपतिनाथ। जय पशुपतिनाथ।